यो ड्राई फ्रुट्सको लड्डु बनाउने भनेर सामान ल्याएर राखेको कति धेरै दिन भइसकेको थियो। म चाहिँ बिजी भएको कारणले बनाउन पाइरहेको थिएन। आज चाहिँ फाइनली बनाएँ मैले। यो चाहिँ एकदमै हेल्दी हुन्छ, सुगर फ्री हो अनि बच्चाहरूदेखि लिएर बुढाबुढी आमा बुवाहरूले पनि खान सक्नुहुन्छ। अब चाहिँ बिस्तारै बनाउनतिर लागौँ है त। फ्राई प्यानमा थोरै घिउ राखेर क्यास्युनट र आलमन्डलाई हल्का ड्राई रोस्ट गर्ने। त्यसरी नै यसमा राख्ने सबै जे पनि छ, यो वालनट्स अनि किसमिस, त्यसै गरी सनफ्लावर सिड्स, पम्किन सिड सबलाई चाहिँ यसरी हल्का ड्राई रोस्ट गरेर राख्ने। मैले चाहिँ सेतो तिल र कालो तिल मिक्स गरेकी छु अनि कोरेको नरिवललाई पनि त्यसरी नै रोस्ट गरेर यो खजुरलाई तताएर पगाल्नु पर्ने हुन्छ। अनि मैले चाहिँ मिठो बास्ना दिनको लागि ज्वानो र जिरालाई पनि यसरी हल्का रोस्ट गरेर धुलो बनाएर राखेकी छु। अनि अझै हेल्दी बनाउनको लागि थोरै ओट्स पनि मिक्स गरेकी छु। अब यो सबलाई खस्रो खस्रो हुने गरेर चाहिँ ग्राइन्ड गर्ने। हजुरहरूलाई मनपर्छ भने मसिनो बनाउन पनि सक्नुहुन्छ, तर म चाहिँ खस्रो खस्रो नै राख्ने भनेर चाहिँ मैले अलिक ठुल्ठुलो दाना नै बनाएकी छु, धुलो बनाएकी छैन। अब यो सबलाई मिक्स गरेर राम्रोसँग चलाउने। अनि मेरोमा चाहिँ के भएछ भने यो खजुर अलिक कम भएछ अनि यो ड्राई फ्रुट चाहिँ धेरै भएछ क्या। त्यही भएर चाहिँ हजुरहरूले बनाउँदै हुनुहुन्छ भने चाहिँ आफ्नो ड्राई फ्रुट्सको मात्रा कति छ त्यही अनुसारको खजुर चाहिँ राख्नु होला, नत्र चाहिँ डल्लो हुँदैन। कति पनि भएको थिएन। अनि पछि मैले तताएर राखेपछि चाहिँ यतिको बनेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। सुरुमा चाहिँ ला हुँदै भएन जस्तो भएको थियो है, अनि पछि चाहिँ यति राम्रो बन्यो क्या, म यति खुसी भएँ कि यति खुसी भएँ। अनि मिठो पनि अति नै छ, हेल्दी पनि अति नै हुन्छ। दिनमा एउटा खानु भए पनि मजाले पुग्छ हजुरलाई। अनि अब चाहिँ मैले सबै बनाएर भ्याएपछि चाहिँ फोटो भिडियो त बनाउनै पर्यो। त्यसपछि चाहिँ सबै भ्याएपछि मैले यसलाई एउटा डिब्बामा स्टोर गरेर राख्दैछु। यसरी राखेपछि हजुरले चाहिँ केही समयसम्म मजाले खान सक्नुहुन्छ। अनि भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा हृदयदेखि नै धेरै धेरै धन्यवाद।